त्यो विधागत तत्त्वहरूलाई निरूपण गर्न सक्यौँ भने हाम्रो रचनाले अझ धेरै सार्थकता, अझ धेरै महत्त्व र अझ धेरै क्षेत्रलाई समेट्छ र उच्च स्तरीय बन्न सक्छ भन्ने मलाई पूर्ण आशा छ। र साँच्चै नै हामीले रचना गरेका जुन कविताहरू छन् ती अब नै छन्, अझ अलिकति त्यसलाई हामीले अलि ढाँचा दिन सक्यौँ, विधागत ढाँचामा ढाल्न सक्यौँ भने सुनमा सुगन्ध नै हुन्छ। पूर्वीय साहित्यमा कवितालाई खास गरी रसयुक्त हुन्छ भनिएको छ। त्यसै गरी बिम्ब र अलङ्कारलाई प्राथमिकता दिएको पाइन्छ। अघि नै हाम्रो जय सरले एकदम छोटो कविता भन्नुभयो र यस्तो राम्रो आयो नि, त्यो बिम्ब र अलङ्कारको माध्यमबाट त्यसले भन्नुपर्ने कुरा यति राम्रो भन्यो, जसले हरेकलाई एकचोटि सोच्न, एकचोटि त्यसमा मनन गर्नलाई बाध्य बनायो, मनलाई खुसी ल्यायो कि। हामी सबैको त्यस्तै छ। म हुन त मलाई पनि त्यो रचना गर्न आउँदैन, कहिलेकाहीँ यसो लेख्छु र आफूले आफूलाई चित्त पनि बुझ्दैन। यही सन्दर्भमा म एउटा सानो टुक्रा मात्रै सुनाउन चाहन्छु। मैले लेखेका कविता प्रायः नारा जस्तो हुन्छ, किनभने म समाजशास्त्रको विद्यार्थी पनि हो, सामाजिक तीतर्फ गइहाल्छ। म छोटो टुक्रा सुनाउन चाहन्छु। दुःख उता पनि थियो, दुःख उता पनि थियो, दुःख यहाँ पनि छ। उता दुःखका कारण पत्ता लगाए, उता दुःखका कारण पत्ता लगाए, दुःखलाई समाधान गर्ने उपायहरू खोजे। यता दुर्भाग्यले दुःख, सौभाग्यले सुख हुन्छ भन्यौँ। यता दुर्भाग्यले दुःख, सौभाग्यले सुख हुन्छ भन्यौँ। अरूतिर लागेनौँ, दुःख र सुख, सौभाग्य र दुर्भाग्यलाई नै जिम्मा लाउने सजिलो बाटो रोज्यौँ। गरिबी उता पनि थियो, गरिबी उता पनि थियो, गरिबी यता पनि छ। गरिबी उता पनि थियो, गरिबी यता पनि छ। उता समयलाई बचाए, उता समयलाई बचाए, उत्पादनलाई अझ धेरै बढाए। उता समयलाई बचाए, उत्पादनलाई अझ धेरै बढाए। हामी गरिबी र धनी, गरिबी र सम्पन्नता, गरिबी र सम्पन्नता पूर्व जन्मको फल हो भन्यौँ, पूर्व जन्मको फल हो भन्यौँ। मास मांस र त्यसमाथि अलिकति नसा जोड्यौँ, त्यसमाथि अलिकति नसा जोड्यौँ। त्यसै गरी भ्रष्टाचार उता पनि थियो, भ्रष्टाचार उता पनि थियो, भ्रष्टाचार यता पनि छ। भ्रष्टाचार निवारण गर्न उता, भ्रष्टाचार निवारण गर्न उता विभिन्न क्षेत्रमा विभिन्न तरिकाले अभियान चलाए। भ्रष्टाचार यता पनि छ। भ्रष्टाचारलाई निर्मूल गर्ने नाममा, भ्रष्टाचारलाई निर्मूल गर्ने नाममा भ्रष्टाचारी त टाढाको कुरा, भ्रष्टाचार हुने ठाउँ चाहिँ जलाए। धन्यवाद। मेरो रचना यति नै हो।